गगन थापाजी हुनुहुन्छ, उहाँले त यसभन्दा अगाडि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्तिको लागि 14 करोडको उहाँलाई आरोप लागेको छ।
त्यो चाहिँ सबै अब
त्यति मात्र नभइकन उहाँलाई मटन काजी भनेर बाख्राको काण्ड छ।
त्यो चाहिँ अब भन्ने कुराहरू मात्रै हो होइन।
त्यति मात्र होइन, भर्खरै तपाईँ निर्वाचन आयोगमा 52 करोड रुपियाँ दिएर चुनाव चिन्ह रुख लिएको भन्ने आरोप लागिरहेछ।
यो विषयमा चाहिँ होइन, यो विषयमा त निर्वाचन आयोग
कसरी तपाईँ शुद्ध हुनुहुन्छ? तपाईँ शुद्ध छु भन्दैमा तपाईँ पार्टी शुद्ध हुनुपर्ने होइन र?
स्वयंले त्यस्तो अफवाह फैलाउने व्यक्तिमाथि चाहिँ उजुर गरेर उहाँ चाहिँ अहिले हिरासतमा नियन्त्रणमा आइसकेको अवस्था छ। उहाँमाथि अनुसन्धान भइरहेको अवस्था छ। त्यसकारण यो सबै कुरा अफवाहको पछाडि हामी लाग्दैनौँ। तपाईँहरू जस्तो चौथो अङ्ग जिम्मेवार सञ्चार माध्यमले यस्ता कुराहरूमा लाग्नुभन्दा अब सही सत्य कुराहरूलाई सम्प्रेषण गरेर अब नेपाल बनाउने यो अभियान हो, नेपाललाई संस्थागत गर्ने अभियान हो।
झुटो भ्रमपूर्ण न्युजहरूको मिडिया कर्मीहरू लाग्नु भएन यस्तो झुटो भ्रमपूर्ण न्युजको पछाडि।
हाम्रो राष्ट्रियता चाहिँ कमजोर भएको अवस्था छ। त्यसकारण यो राष्ट्रियताको लागि स्थापना कालदेखि लड्दै आएको यो पार्टीको एउटा चाहिँ कर्मठ उम्मेदवारको नाताले म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो राष्ट्रलाई सबल सक्षम। नेपाली कङ्ग्रेसको तर्फबाट
दाजु, तपाईँ त उम्मेदवारी दिन्न, म मेयरको लागि तयारी गर्छु भनेर अस्ति स्ट्याटस पनि गर्नुभएको थियो, लेख्नु भएको थियो।
मेरो यो पहिलो उम्मेदवारी होइन, मैले अब बाध्यताको परिस्थिति आइपरेमा
हजुर
पछि हट्दिनँ, यो अवस्थामा जिम्मा लिन्छु भनेर मैले भनेकै थिएँ।
हजुर हजुर
मेरो मुख्य आकाङ्क्षी नगर प्रमुखमा भए तापनि पार्टीको यो पछिल्लो निर्णयबाट मलाई नै अब यो प्रतिनिधि सभा सदस्यको उम्मेदवारको रूपमा पार्टीले अगाडि सारेपछि त्यसलाई मैले सहर्ष स्वीकार गर्दै म अहिले जनता माझमा आउने बाचा गरेर आएको छु।
हजुर।
र यो आज हामी उम्मेदवारी दर्ताको क्रममा छौँ। निर्वाचन आयोगले दिएको समयभित्रै हामी यहाँ आइपुगेका छौँ। हामी एकदमै बुढो त्यो तामझाम नगरिकन एउटा मितव्ययी ढङ्गले नेपालको निर्वाचन आयोगले तोकेको आचार संहितालाई पूर्ण रूपमा पालना गर्दै अत्यन्तै तपाईँको चाहिँ संयमित रूपमा विशुद्ध हामी एउटा झन्डा ब्यानर समेत नलिकन पार्टीको झन्डा, नेपालको राष्ट्रको झन्डा र चुनाव चिन्ह अङ्कित झन्डा केही मात्रामा लिएर आएका छौँ। र यो अहिले यो हाम्रो उम्मेदवारी विशेष गरेर यो लोकतन्त्रलाई संस्थागत गर्नको निम्ति र जेनजी आन्दोलनले जुन अहिले यो नेपालमा राजनीतिक परिवर्तन ल्याएको छ र देशमा भएको सुशासनलाई प्रति जुन जेनजीहरूले पुस्ताले चाहिँ त्यसलाई यो सुशासन भएन भनेर उहाँहरूले जुन ढङ्गले चाहिँ एउटा आन्दोलन गरेको थियो र अहिलेको चाहिँ सत्ताको कार्यशैली ठिक भएन भन्ने उहाँहरूको चाहिँ जुन माग थियो, त्यो कुरालाई मैले व्यक्तिगत रूपमा एउटा उम्मेदवारको हैसियतले, नेपाली कङ्ग्रेसको नेताको हैसियतले र तपाईँको चाहिँ त्यो जेनजी मागको एउटालाई चाहिँ त्यसलाई चाहिँ अपनत्व गरेर त्यसको समेत प्रतिनिधित्व हुने गरी यो अहिले उम्मेदवारी दिन आएको छु। र म विचारको हिसाबले र मेरो यो विगतमा मैले गरेको न्यायिक आन्दोलनहरू, सामाजिक आन्दोलनहरू, सांस्कृतिक आन्दोलनहरू, यो भूगोलमा मैले खेलेको भूमिकाहरूले म एउटा यो क्षेत्र नम्बर 1 को साझा उम्मेदवारको रूपमा मैले आफूलाई के अरे उभ्याएको छु। किनभने हरेक जात जाति, भाषा भाषी, धर्मावलम्बीहरूको हक अधिकारलाई, पहिचानलाई, यहाँको तपाईँको चाहिँ जनताको चाहिँ जनअपेक्षा अनुसारको विकास, समृद्धि, जनताको चाहिँ ले चाहेको सुशासन र तपाईँको सेवाका डेलिभरी गर्ने कुराहरूमा हरेक कालखण्डमा धरानको सन्दर्भमा र यो क्षेत्रमा जनताले भोगेका समस्याहरूको सन्दर्भमा आवाज उठाउँदै आएको व्यक्ति र एकदम बहुप्रतिष्ठित एउटा नेपाली कङ्ग्रेस पार्टीको एउटा उम्मेदवारको रूपमा म रहँदै आएको, पहिलो संविधान सभादेखिको एउटा चाहिँ आकाङ्क्षी उम्मेदवार, आज 64 सालमा समेत म आकाङ्क्षी उम्मेदवार रहेको मान्छे 82 सालमा आएर तपाईँको चाहिँ करिब करिब 28 वर्ष पछि नेपाली कङ्ग्रेसले एउटा युवा पुस्तालाई यो ठाउँमा उभ्याएको छ। म समग्र यो चाहिँ धरानको यो 27 वार्ड क्षेत्रको यो क्षेत्रको जनताको चाहिँ सेवाप्रति र जनताप्रति वफादार र एउटा इमान्दार सेवकको रूपमा म चाहिँ यो निर्वाचित भयो भने त्यो सेवकको रूपमा चाहिँ आफूलाई चाहिँ समर्पित गर्ने बाचाका साथ नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट चारतरे झन्डा अङ्कित मुनि रहेर नेपालको चन्द्र सूर्य झन्डालाई चाहिँ बोकेर र नेपाली कङ्ग्रेसको चाहिँ रुख चुनाव चिन्ह लिएर जनता माझमा आएको छु। र पहिलोपल्ट म यो जनताको एउटा जनतामा चाहिँ परीक्षणको रूपमा पनि म आएको हुनाले मैले विगतमा यो ठाउँमा आइपुग्दै गर्दाखेरि मैले एकदमै चाहिँ निम्न तहको चाहिँ सङ्घर्षहरू गर्दै आएको छु होइन। एउटा चाहिँ टोल तहको जिम्मेवारीहरू वहन गर्दै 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 तहगत जिम्मेवारीहरू वहन गर्दै विभिन्न समिति उपसमितिहरूको जिम्मेवारी एकदम इमान्दार, वफादार र चाहिँ सफलतापूर्वक सम्पन्न गर्दै विभिन्न चाहिँ सामाजिक धार्मिक सङ्घ संस्थाहरू, जातीय सङ्घ संस्थाहरू सबैमा मेरो एउटा नेतृत्वदायी भूमिकाहरू रहेको छ र यहाँको आम जनताको मन मस्तिष्कमा रहेको व्यक्ति यो सुजेन्द्र तामाङ, मलाई सुजेन्द्र गोले भनेर पनि चिन्दछ। सुजेन्द्र गोले तामाङ एउटा चिरपरिचित व्यक्ति भएको र जनताको एउटा चाहिँ पक्षमा जहिले पनि वकालत गर्ने व्यक्ति भएको हुनाले आफ्नो जित पनि सुनिश्चित रहेको भन्ने एउटा चाहिँ मेरो त्यो आत्मविश्वास पनि छ। र मैले विगतको यो जनताप्रति खेलेको भूमिकालाई अब पक्कै पनि जनताले नै मूल्याङ्कन गर्ने बेला आएको हुनाले हाम्रो चाहिँ जनताबाट अब म प्रति चाहिँ अब न्याय हुन्छ, पार्टीले त न्याय गरेकै छ, अब जनताले पनि न्याय गर्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र मैले टिकट प्राप्त गरेपछि मैले आफ्नो सञ्जालमा पोस्ट गरेको छु, जनताप्रति मैले कसम खाएको, शपथ खाएको छु, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न पनि दिन्न र जनताको सेवामा हरपल समर्पित रहनेछु र मेरो निर्वाचित कार्यकालभरि जनताको घर दैलोमा रहेर यो ठाउँको चाहिँ विकास उन्नति प्रगतिको निम्ति म चाहिँ निरन्तर अहोरात्र लागिरहनेछु भनेर त्यहाँ कसम बाचा खाएको छु। आज हाम्रो यहाँ लोकप्रिय यहाँ सञ्चार माध्यम सञ्चारकर्मीहरूको बिचमा पनि यहाँहरूको माध्यमबाट पनि त्यो कसम शपथलाई म दोहोऱ्याउन चाहन्छु। म यो धरानको यो क्षेत्रको छोरा हो, आदिवासीको छोरा हो, म नेपालीको छोरा हो, त्यस कारणले म साझा उम्मेदवार हो। त्यसकारण म सबै आम धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, बरा क्षेत्रका 1 देखि 5 का दाजुभाइ तथा दिदीबहिनीहरू र रामधुनी 6 र 7 का दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म यहाँ हार्दिक नमन गर्दै यसपटक नेपाली कङ्ग्रेसको उम्मेदवारमा रहेको म सुजेन्द्र तामाङलाई चुनाव चिन्ह रुखमा यहाँहरूको अमूल्य मतदान गरेर विजय गराइदिनु हुन म हार्दिक हार्दिक नमन आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
पार्टी फुटेको अवस्थामा चाहिँ सुजेन्द्र तामाङलाई चाहिँ बलिको बोको बनायो भन्ने कुरो छ नि, तपाईँको जित कसरी हुन्छ?
पार्टी फुटेको छैन। नेपाली कङ्ग्रेसको यो नियमित प्रक्रिया अन्तर्गत विशेष महाधिवेशन भएर नेतृत्व र चाहिँ नीतिहरू कार्यक्रमहरू हाम्रो परिवर्तन भएको हो, त्यो अनुरूप हामी आएका छौँ। पार्टी फुटेको छैन, हामी एक ढिक्का छौँ। अहिले तपाईँले यहाँ फुटेको भएदेखि यहाँ हेर्नुहोस् हामी कति जुटेर आएका छौँ। एकदम क्षण समय हिजो राति 2:15तिर मात्रै धरानको यो क्षेत्रको टिकट टुङ्गो लागेको हो। त्यसो बिहानको छोटो सूचनामा साथीहरू आइदिनु भएको छ। यहाँ चाहिँ यो धेरै हामी थुप्रै योग्य साथीहरू हुँदाहुँदै पनि हामी कम आकाङ्क्षीहरू थियौँ। त्यो कम आकाङ्क्षीहरूमध्ये यो अवसर मलाई प्राप्त भएको छ। यो भूगोलको आम जनतालाई मैले सेवा गर्ने यो अवसरको रूपमा मैले यसलाई ठानेको छु र मेरो यो जिन्दगीको जनता माझमा परीक्षण हुने, जनताको चाहिँ माझमा परीक्षण हुने यो पहिलो अवसर पनि हो र यो चाहिँ यो पक्कै पनि यहाँका मेरा आदरणीय जनसमुदायहरूले मलाई यो खेर फाल्न दिने हुने छैन। यो मेरो अवसरलाई पक्कै पनि एउटा तपाईँको चाहिँ सफलतामा परिणत गरिदिनु हुनेछ र उहाँहरूको सेवक बन्ने अवसर प्रदान गरिदिनुहुन्छ भन्ने पूर्ण पूर्ण विश्वास पनि मैले राखेको छु।
सुजेन्द्र तामाङ आफूले भ्रष्टाचार गर्दिनँ भनिरहँदाखेरि तपाईँको नवनिर्वाचित भर्खरै गगन थापाजी हुनुहुन्छ, उहाँले त यसभन्दा अगाडि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्तिको लागि 14 करोडको उहाँलाई आरोप लागेको छ।
त्यो चाहिँ सबै अब
त्यति मात्र नभइकन उहाँलाई मटन काजी भनेर बाख्राको काण्ड छ।
त्यो चाहिँ अब भन्ने कुराहरू मात्रै हो होइन।
त्यति मात्र होइन, भर्खरै तपाईँ निर्वाचन आयोगमा 52 करोड रुपियाँ दिएर चुनाव चिन्ह रुख लिएको भन्ने आरोप लागिरहेछ।
यो विषयमा त निर्वाचन आयोग
कसरी तपाईँ शुद्ध हुनुहुन्छ? तपाईँ शुद्ध छु भन्दैमा तपाईँ पार्टी शुद्ध हुनुपर्ने होइन र?
स्वयंले त्यस्तो अफवाह फैलाउने व्यक्तिमाथि त्यहाँ उजुर गरेर उहाँ चाहिँ अहिले हिरासतमा नियन्त्रणमा आइसकेको अवस्था छ। उहाँमाथि अनुसन्धान भइरहेको अवस्था छ। त्यसकारण यो सबै कुरा अफवाहको पछाडि हामी लाग्दैनौँ। तपाईँहरू जस्तो चौथो अङ्ग जिम्मेवार सञ्चार माध्यमले यस्ता कुराहरूमा लाग्नुभन्दा अब सही सत्य कुराहरूलाई सम्प्रेषण गरेर अब नेपाल बनाउने यो अभियान हो, नेपाललाई संस्थागत गर्ने अभियान हो।
झुटो भ्रमपूर्ण न्युजहरूको मिडिया कर्मीहरू लाग्नु भएन। यस्तो झुटो भ्रमपूर्ण न्युजको पछाडि।
हाम्रो राष्ट्रियता चाहिँ कमजोर भएको अवस्था छ। त्यसकारण यो राष्ट्रियताको लागि स्थापना कालदेखि लड्दै आएको यो पार्टीको एउटा चाहिँ कर्मठ उम्मेदवारको नाताले म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो राष्ट्रलाई सबल सक्षम बनाउनुको निमित्त अब हामीले यस्ता चाहिँ झिना मसिना कुरामा लाग्नु हुँदैन। हाम्रो उद्देश्यतर्फ लक्ष्यतर्फ लाग्नुपर्छ। हामी मिलेर चाहिँ देश निर्माण गर्ने हो, बनाउने हो। म यति आग्रह गर्न चाहन्छु। धन्यवाद।
क्षेत्रबाट चाहिँ होइन अर्को साम्पाङ, त्यसै गरी सूर्यबहादुर भट्टराईले पनि हाम्रो जित मेरो जित सुनिश्चित छ भनेर उहाँहरूले भनिराख्नु भएको छ। उहाँहरूको
होइन, उम्मेदवारहरूले अब सबैले त्यो राख्नु स्वाभाविक हो, तर मैले चाहिँ मेरो आफ्नो विभिन्न आधारहरू भएको कारणले गर्दा होइन म निरन्तर यो ठाउँको, यो भूगोलको, यो माटोकोमा चाहिँ कण कणमा म चाहिँ भिजेको मान्छे भएको, यहाँको जनजनको जनजिब्रोमा रहेको मान्छे भएको कारणले गर्दाखेरि पनि है मेरो जित चाहिँ सुनिश्चित छ। जनताले मलाई माया गर्नुहुनेछ, न्याय दिनुहुनेछ भन्ने मलाई विश्वास लागेको छ।
एकछिन यति बस्नु पर्यो, पाला पाला आउँछ अहिले।